नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्युजमा हामी प्रतिनिधि सभा विघटनपछि नेपालमा भइरहेको राजनीतिक बहसका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। लामो बहसपछि सर्वोच्च अदालतले सरकारले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिएको छ। सर्वोच्चको संवैधानिक इजलासमा लामो समय भएको बहसपछि अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिएको हो। सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध नेकपाको प्रचण्ड नेपाल समूहसँगै नेपाली काङ्ग्रेस लगायतका दलले निरन्तर विरोध गर्दै आएका थिए। नेकपाको प्रचण्ड नेपाल समूहले त अहिलेसम्म पनि प्रतिनिधि सभा विघटनको विरोधमा सडक प्रदर्शन गर्दै आएको छ। त्यसबाहेक सरकारले समेत शक्ति प्रदर्शन गरिरहेको थियो र यो क्रम अझै केही दिन चल्ने देखिएको छ, किनकि नेकपाको ओली समूह र प्रचण्ड नेपाल समूहले शक्ति प्रदर्शनका कार्यक्रम यसअघि नै तय गरिसकेका छन्। सरकारले चुनावको तयारी भन्दै देशव्यापी रूपमा शक्ति प्रदर्शन गर्दै आएको थियो भने प्रचण्ड नेपाल समूहको नेकपाले भने प्रतिनिधि सभा पुनर्स्थापनाका लागि भन्दै सडक सङ्घर्ष गर्दै आइरहेको थियो। यस्तोमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने वा नगर्ने भन्ने विषयमा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिएको हो। अदालतले 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन समेत आदेश जारी गरेको छ। करेन्ट न्युजको पहिलो खण्डमा यो भनाइ हेरौँ।
रिट निवेदकको माग बमोजिम आदेश जारी गर्नुपर्ने वा नपर्ने के हो भन्ने पाँचौं प्रश्नका सम्बन्धमा विचार गर्दा संघीय संसदको प्रतिनिधि सभा विघटनको लागि नेपालको संविधानले निर्दिष्ट गरेको लिखित निश्चित पूर्वावस्थाको अभावमा तथा संविधानको आधारभूत मूल्य मर्म र मान्यता प्रतिकूल सम्माननीय प्रधानमन्त्रीको संविधानको धारा 76 को उपधारा 1 र 7, धारा 85 र तथा संसदीय प्रणालीको आधारभूत मर्म एवं मान्यता मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकको अभ्यास बमोजिम भनी संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष गर्नुभएको मिति 77/9/5 को सिफारिस तथा सो बमोजिम सम्माननीय राष्ट्रपतिबाट सोही मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकोले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेश बदर हुने ठहर छ। उपयुक्त बमोजिम 1 नम्बर उपयुक्त बमोजिम जारी भएको आदेशको परिणामस्वरूप संघीय संसदको प्रतिनिधि सभा उक्त असंवैधानिक विघटन भन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमै काम गर्न सक्षम र समर्थ रहेको छ। प्रतिनिधि सभाको छैटौं अधिवेशन मिति 77/3/8 मा अन्त्य भएको र संविधानको धारा 53 को उपधारा 1 बमोजिम अब अनिवार्य रूपमा 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गर्नुपर्नेमा उपयुक्त बमोजिम प्रतिनिधि सभा असंवैधानिक विघटन भएको कारणबाट समयावधि व्यतीत भए तापनि त्यस्तो विघटनको परिणामस्वरूप बैठक बस्ने मिति समेत स्वत परिवर्तन भएको मानी यो आदेश जारी भएको मितिले 13 दिनभित्रमा प्रतिनिधि सभाको अधिवेशन बैठक बोलाई अधिवेशन बोलाई संसदको लागि आवश्यक व्यवस्था गर्नु गराउनु भनी प्रत्यार्थीहरू मध्येका श्री राष्ट्रपतिको कार्यालय, शीतल निवास, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, सम्माननीय सभामुख अग्नि प्रसाद सापकोटा, प्रतिनिधि सभाका नाममा परमादेश समेत जारी गरिएको छ। यो आदेशको पालना तत्काल कार्यान्वयन गर्नुपर्ने प्रकृतिको रहेको र आदेशको पुनर्वाद तयार हुन समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। आदेशको जानकारी सम्बन्धित पक्षलाई तत्काल उपलब्ध गराउनु। आज नेपाली जनताको जित भएको छ, प्रतिनिधि सभा पुनर्स्थापना भएको छ र म एउटा सम्पूर्ण दर्शकलाई म के आग्रह गर्नु, म निवेदन गर्न चाहन्छु भने आज 3 करोड जनताले न्याय पाएका छन्, प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र आजैको मितिले 13 दिनभित्रमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई, राष्ट्रपतिको कार्यालय र सभामुख अग्निप्रसाद थपलियालाई, अग्निप्रसाद सापकोटालाई, अग्नि सापकोटालाई 13 दिनभित्रमा संसद अधिवेशन आह्वान गर्नु भन्ने आदेश भएको छ। यो अत्यन्त सकारात्मक आदेश हो। आज यो जनताको जित भएको छ। म एकदम उत्साहित भएको छु। रिट निवेदक मध्येको एकजना म अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल हुँ र मसँगै अधिवक्ता अमिता गौतम पौडेल पनि हुनुहुन्थ्यो र हामी 13 जना रिट निवेदक मध्येको एउटा रिट निवेदक म भएको जानकारी गराउन चाहन्छु। अब केही दिनमै आउँछ।
सर्वोच्चले गर्ने फैसलालाई लिएर अहिले चासो र कौतूहलता समेत बढिरहेको थियो। अदालतले गर्ने निर्णय अन्तिम हुने भएकाले फैसलापछि नेपालको राजनीति कता जान्छ भनेर पनि विभिन्न अड्कलबाजी समेत भइरहेका थिए। अहिले पनि नेकपाको प्रचण्ड नेपाल समूहले अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भन्दै विश्वस्त देखिरहेका छन्। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त पुनर्स्थापना हुने भन्दै प्रधानमन्त्री कमजोर भइसकेको दावी आजै मात्रै गरेका थिए। अदालतले गर्ने निर्णय भन्दा के निर्णय गर्ला भनेर कसैले पनि आकलन गर्न भने सकेका थिएनन्। दाहाल नेपाल समूहको नेकपाका अध्यक्ष प्रचण्डले समेत प्रतिनिधि सभा पुनर्स्थापना हुने दावी गरिरहेका थिए। करेन्ट न्युजको अबको खण्डमा अध्यक्ष प्रचण्डको यो भनाइ हेरौँ।
पौष 5 गतेदेखि आज हामी 11 गते फागुनसम्म हामी त्यो नयाँ प्रकारको युद्ध लडिरहेका छौँ। देशव्यापी युद्ध चलिरहेका छ। तपाईँ हामी सबै युद्धमै छौँ। अर्को पक्ष जसले यसलाई अपहरण गर्न खोजेको छ 70-71 वर्षका आन्दोलनका उपलब्धिहरूलाई, त्यो चाहिँ हतियारबन्द छ, हुन खोज्छ। उसले राज्यको शक्ति प्रयोग गरेर दबाउन बल गर्न खोज्दैछ उसले। हामी चाहिँ रक्तपातहीन युद्ध, शान्तिपूर्ण युद्ध, नयाँ प्रकारको युद्धमा छौँ। आज यो पुस्तक विमोचन गर्ने सहितका अब स्मरणहरू, संस्मरणहरू, चिठीहरू पढ्ने या त्यति बेलाका क्रान्तिकारी योद्धाका अनुभूतिहरू चाहिँ पढ्नेको तात्पर्य हाम्रो चाहिँ यो अहिलेको चाहिँ शान्तिपूर्ण युद्ध, रक्तपातहीन युद्ध जित्न सङ्कल्पसँग सम्बन्धित छन् भन्ने मलाई लाग्छ। तपाईँ हामीले त्यो प्रेरणा लियौँ भने यो विमोचनको सार्थकता त्यसमा रहन्छ। अब यो युद्ध होइन जे त होला भने जस्तो गऱ्यौँ भने, किनभने हाम्रा हिजोका जनआन्दोलनका या जनयुद्धका उपलब्धि धराशायी हुने खतरा पैदा हुन्छ। त्यसकारण मैले यो युद्ध र राजनीतिको परिभाषाबारे कमरेडहरूलाई राख्दै र यो जनयुद्धको हस्ताक्षर मार्फत हामीले ऊर्जा र उत्प्रेरणा लिने अहिलेको युद्ध हामीले जित्नु छ। अहिलेको ब्याटल जित्नको लागि प्रेरणा लिने, शक्ति प्राप्त गर्ने आधारको रूपमा यसलाई लिनुपर्छ भनेर म ठान्दछु। अब लडाइँ त विभिन्न ढङ्गले चलिराखेकै छ। मैले यसो भन्दै भन्नुको तात्पर्य के चाहिँ होइन भने हाम्रो अदालतप्रति विश्वास छैन भन्न मैले खोजेकै छैन। मैले सबै सार्वजनिक सभामा भनेको छु, अदालतमा मुद्दा छ, अदालतले सही फैसला गर्छ भन्नेमा हामीलाई विश्वास छ। पार्टी धेरै दुःखले एकताबद्ध गरिएको हो, धेरै मेहनत गरिएको हो, हामी सबैको समर्थन र योगदान त्यसमा छ। यसलाई विभाजन गर्ने निकै ठुलो षड्यन्त्र र कसरत अहिले भइ नै राखेको छ, भइ नै सकेको छ। तर हामी जो छौँ यहाँ आधिकारिक र वैधानिक रूपमा पार्टी एकताको मर्म र भावनालाई त्यति बेला राजनीतिक प्रतिवेदन र विधान जसको आधारमा एकताबद्ध भएका थियौँ हामी त्यसको रक्षाको पक्षमा, त्यसको पक्षमा छौँ हामी। एउटा हामी सबैले बुझ्नुपर्ने कुरा, अहिले हामी बाँकी जो छौँ, अहिले योगेशजीले अलिकति कुरा राख्नुभयो, हामी जो छौँ हामी एकताको झन्डा हामीले उठाएका छौँ। केपीजीले फुटको बाटो रोज्नुभयो, विघटन र विसर्जनको बाटो रोज्नुभयो। उहाँले पार्टीलाई पनि फुट, विघटन र विसर्जनतिर लैजानुभयो र देशलाई पनि, संविधानलाई पनि, लोकतन्त्रलाई पनि विसर्जन र विघटन गर्ने बाटोतिर जानुभएको छ। मैले भनेको छु, मुद्दा त उहाँले हारि नै सक्नुभयो, तर फेरि पनि व्यवहारिक रूपले चाहिँ त्यसलाई परास्त गर्नको लागि हामीले नयाँ प्रकारको यो युद्ध हामीले जित्नुपर्छ। हामी जनतामा त्यही सन्देश दिएका छौँ, जनता लडिराखेको छ। मलाई खुसी छ अहिले यो आन्दोलनमा या यो प्रतिगमन विरोधी चाहिँ अभियानमा मैले त्यसलाई शब्द शान्तिपूर्ण युद्ध भन्ने प्रयोग गरेँ। युद्ध चाहिँ युद्ध नै हो, दुईटा वर्गले दुईटा विचार र उद्देश्यको निम्ति आपसमा टक्राइराखेकै हो यो।
अध्यक्ष प्रचण्डले ढुक्कसँग प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेर भनिरहेको भए पनि सर्वोच्चले गर्ने निर्णय के हुन्छ भनेर अहिले नै भन्न सकिने अवस्था छैन भनेका पनि थिए। अदालतमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने वा सरकारले गरेको निर्णय नै सही नै ठहर्याउने भन्ने विषयको टुङ्गो लाग्ने चरणमा पुगेका बेला मंगलबार सुरक्षा परिषदको बैठक समेत बसेको थियो। चुनावको सुरक्षा तयारीका लागि छलफल गरिएको भनिएको सुरक्षा परिषदमा भएको छलफलले समेत राजनीति तरङ्गित बनेको छ। त्यसबाहेक सोमबार प्रधान सेनापति र प्रधान न्यायाधीशका बीचमा भएको छलफललाई समेत कतिपयले प्रतिनिधि सभा पुनर्स्थापनाका बारेमा अदालतमा मुद्दा रहेका बेलासँग जोडेर विश्लेषण समेत गरेका थिए। तर सेनापति र प्रधान न्यायाधीशका बीचमा सर्वोच्च अदालतका लागि सरकारले दिएको जग्गाका बारेमा छलफल भएको भनिएको छ। जे भए पनि पछिल्लो समय भएका यस्ता भेटघाटले भने अर्थपूर्ण रूपमा लिने गरिएको छ। सुरक्षा परिषदको बैठकमा सुरक्षा व्यवस्था मजबुत बनाउन प्रधानमन्त्रीले निर्देशन समेत दिएका थिए। अहिलेको अवस्थामा सुरक्षा व्यवस्था मजबुत बनाउन प्रधानमन्त्रीले निर्देशन दिएको विषयलाई समेत प्रतिनिधि सभा विघटनसँग जोडेर बहस भइरहेको छ। तर सरकार भने चुनावको तयारी भइरहेको र त्यसकै तयारीमा लाग्न सबैलाई आग्रह गर्दै आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत चुनाव तोकिएको मितिमा हुने र सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना नगर्ने बताउँदै आएका थिए। उनले सबै पक्षले चुनावको तयारी गर्नुपर्ने बताउँदै आएका थिए। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी प्रतिनिधि सभा विघटन पछिको राजनीतिक घटनाक्रमका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। प्रधानमन्त्रीले प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भन्ने अनि दाहाल नेपाल समूहले अदालतले विधिसम्मत निर्णय गर्ने भन्दै पुनर्स्थापना हुने बताइरहेका थिए र अहिले बल अदालतको कोर्टमा थियो। कतिपयले अदालतले जे निर्णय गरे पनि अब नेपालको राजनीतिक अवस्था पहिला जस्तो नहुने बताइरहेका छन्। त्यसको कारण भनेको प्रतिनिधि सभा पुनर्स्थापना भए प्रधानमन्त्रीले नै सार्वजनिक रूपमा आन्दोलन गर्ने भनेको एकातिर त अर्कातिर पुनर्स्थापना नभए प्रचण्ड नेपाल समूहले आन्दोलन गर्ने भनेका हिसाबले हो। यो विषयमा नेपाली काङ्ग्रेस भने अदालतले जे निर्णय गरे पनि मान्ने भनेकाले काङ्ग्रेसले भने कुनै पनि रूपको आन्दोलन गर्ने छैन। तर प्रचण्ड नेपाल समूह र ओली समूहको नेकपाकै कारण पुनर्स्थापना भए पनि वा नभए पनि अवस्था सहज नहुने आकलन गरिएको छ। तर सर्वोच्चको निर्णय मान्दिन भनेर लोकतान्त्रिक मुलुकमा कसैले भन्ला भनेर कल्पना समेत गर्न नसकिने विषय रहेको भने कतिपयले भन्ने गरेका छन्। अदालतमा विचाराधीन रहेको मुद्दाका बारेमा अहिले नै यसै हुन्छ भनेर भन्न सकिने अवस्था नदेखिएको भए पनि यो साता भने नेपालको अबको राजनीतिक घटनाक्रम भने सर्वोच्चले गर्ने फैसला आसपासमै रहने निश्चित देखिएको छ।
जस्तासुकै परिस्थिति जस्तासुकै अवस्था आए पनि सामना गरेर अगाडि बढ्छु भन्दा डिफेन्सिभ भयो। यसलाई लगेर जोडेर प्रतिनिधि सभा विघटन बदर हुने भएछ, पुनर्स्थापना हुने भएछ प्रतिनिधि सभा, त्यसकारण यसो भन्यो। अदालतलाई राम्ररी थाहा छ नि, पुनर्स्थापना भयो भने के हुन्छ अदालतलाई राम्ररी थाहा छैन। पुनर्स्थापना भयो भने यहाँ प्रचण्डजी बिचरा कथम कदाचित पुनर्स्थापना, ल हाइपोथेटिकली एकछिन पुनर्स्थापना भयो के हुन्छ त भन्दा प्रचण्डजी र माधव नेपालजी हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्नुहुन्छ। कहिले यसो उत्तरतिर लाग्नुहुन्छ, कहिले यसो दक्षिणतिर लाग्नुहुन्छ। प्रधानमन्त्री भइदिनुहोस् न है, त्यति मानिदिनुहोस् न भन्नुहुन्छ सबैले, प्रधानमन्त्री मानिदिनुहोस् न। उहाँहरूको कुनै चान्स छ, कुनै सम्भावना छ उहाँहरूको प्रधानमन्त्री हुने? बिल्कुल छैन। 1% मात्रै होइन कि एकभन्दा तल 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 कति हुन्छ त्यति पनि छैन उहाँहरूको, छैन। उहाँहरूले बढ्ता लडाइँ जित्नुभयो भने उहाँहरूले प्रधानमन्त्री खोज्दै हिँड्नुपर्ने हो। खोज्दै हिँडेर अन्तिममा मै कहाँ आइपुग्नु भएछ। अब के को लागि लडाइँ, के को लडाइँ लड्दै हुनुहुन्छ उहाँहरू? बहुमतको पार्टी फुटाउने, आफ्नो प्रधानमन्त्री हटाउने अनि प्रधानमन्त्री खोज्न हिँड्ने, त्यही होइन उहाँहरूको प्रयास। त्यस्तो अस्थिरतातर्फ अदालतले जान दिन्छ होला भनेर म कसरी विश्वास गर्छु? त्यो अस्थिरतातर्फ राष्ट्रिय राजनीतिलाई। अब कुरा रह्यो संविधानको। संविधानले के भन्छ त? पार्लियामेन्ट्री सिस्टमले के भन्छ? हाम्रा अभ्यासहरूले के भन्छन्? हाम्रो जस्तै सिस्टम भएका देशहरूका अभ्यासले के भन्छन्? अर्थात् प्रधानमन्त्रीले, बहुमतको प्रधानमन्त्रीले चलाउने वातावरण रहेन भने संसद विघटन गर्छ, अर्को विकल्प छैन। अर्को विकल्प छैन, किनभने 64% प्रतिनिधित्व मैले गर्छु, 64%ले सरकार चलाउन्न भनेपछि 36%ले बहुमत पुर्याउँछ त कहिले? कतिपल्ट गन्दा 36%? 36जना मान्छे गन्यो भने कतिपल्ट गन्दा 37 हुन्छ? 37 त हुनेवाला छैन। त्यसर्थ यो कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। अगाडि बढौँ, समयमा चुनाव हुन्छ। सूर्य चिन्ह कसले पाउँछ? कुन सा ठुलो कुरा हो, कुन सा नयाँ कुरा हो? 47 सालमा सूर्य चिन्ह मैले लगेर निर्वाचन आयोगमा दर्ता गरेर अहिलेसम्म म लडिराखेको छु। प्रचण्डजी एकपल्ट पनि सूर्य चिन्हबाट लड्नुभएको छैन, उहाँ सूर्य चिन्हबाट लड्नै भएको छैन। सूर्य चिन्ह मान्नसम्म मान्नुभएको थियो, यो पार्टीमा आएर फर्केर जानुभयो पेरिस डाँडा। अब उहाँको चिन्ह के हो अब भनिरहनुपर्छ? जसले सूर्य चिन्हमा कहिल्यै लड्नु भएको छैन, धेरै लम्बा चौडा बुद्धि ख्याउनु पर्ने के कुरा छ त्यसमा?
अदालतमा विचाराधीन रहेको मुद्दामा आफूले चाहेको जस्तो फैसला नभए आन्दोलन गर्ने चेतावनी प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड नेपाल समूहको नेकपाका नेताहरूले दिइरहेका बेला काङ्ग्रेसले भने अदालतले गर्ने निर्णय मान्ने भन्दै अदालतलाई प्रभावित पार्ने गरी कुनै पनि आन्दोलन नगर्ने बताउँदै आएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक व्यवस्थामा अदालतमा विचाराधीन रहेको मुद्दा प्रभावित बनाउने गरी काङ्ग्रेसले कुनै पनि प्रकारको आन्दोलन नगर्ने स्पष्ट पारेका थिए। उनले अदालतले चुनावका लागि बाटो खोले चुनावमा सहभागी हुने र प्रतिनिधि सभा पुनर्स्थापना गरे त्यो पनि सहर्ष रूपमा स्वीकार गर्ने भनिसकेका छन्। यसको मतलब काङ्ग्रेसले अदालतले जे निर्णय गरे पनि मान्ने अवस्था देखिएको छ। तर प्रचण्ड नेपाल र ओली समूहको नेकपामा भने त्यो अवस्था लागू नहुने देखिन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त सरकारले घोषणा गरेको चुनावको तयारी नगरेको भन्दै निर्वाचन आयोगप्रति असन्तुष्टि समेत सार्वजनिक गरेका थिए। अहिले पनि काङ्ग्रेसले चुनाव भए चुनावमा जाने र प्रतिनिधि सभा पुनर्स्थापना भए अदालतको निर्णय मान्छौँ भनेर भनिरहेको छ।
अदालतले संसद फिर्ता गर्छ भने पनि हामीलाई ठिक छ, चुनाव गर भन्छ भने हामीलाई ठिक छ। के गर्नु? त्यसै कारण अदालतभन्दा ठुलो अदालत छैन। अदालतभन्दा ठुलो अदालत एउटै हो, जनता। जनताभन्दा ठुलो अदालत काहीँ पनि छैन। हेर्नुहोस्, त्यसै कारण चुनाव भयो भने त्योभन्दा ठुलो अदालतमा जाउँ हामी जाउँला के भयो? त्यसै कारण हामी चाहिँ नि यो ऊ हामीले भन्नु छैन। हेर्नुहोस्, हामीले भन्ने एउटै कुरा हो, अदालतमा विचाराधीन मुद्दामा हामीले यस्तो गर उस्तो गर भन्नु मिल्दैन। बरु वकिल राखेको हुन्छ, राम्रो वकिल राखेको हुन्छ, त्यहाँ एमिस क्युरीमा राखी मान्छे पठाएको हुन्छ, तर जुलुस निकालेर अदालतलाई यो गर उ गर भन्न मिल्दैन। त्यसैले चाहिँ नि हामीले के भन्छ भनेदेखिलाई विचाराधीन अदालत विचाराधीन भएको मुद्दामा अदालतको निर्णय पर्ख्यौँ, अदालतको निर्णय हुन्थ्यौँ, त्यस पछाडि चाहिँ नि हामी निर्णय गरौँला भन्दाखेरि हाम्रै पार्टीमा कोही साथी के भन्छ, कोही साथी के भन्छ, त्यस्तो अवस्था भइसक्यो।
राजनीतिक दलहरू चारतिर फर्केका बेला निर्वाचन आयोगले भने चुनावको तयारी गरिरहेको बताउने गरेको थियो। प्रधानमन्त्रीले समेत तोकिएको मितिमा चुनाव हुन्छ भनेर दावी गरिरहेको भए पनि प्रचण्ड नेपाल समूहको नेकपाले भने चुनाव हुनेमै आशंका व्यक्त गरेका थिए। प्रचण्ड नेपाल समूहको नेकपाले त चुनावको प्रक्रिया नै रोक्न समेत निर्वाचन आयोगलाई आग्रह गर्दै आएको थियो, तर आयोगले भने प्रचण्ड नेपाल समूहको नेकपाको आह्वानलाई स्वीकार गरेको थिएन। आयोगले चुनावको तयारी गरिरहेको बताउने गरेको थियो। यता नेकपाको प्रचण्ड नेपाल समूहले आफ्नो समूहलाई आधिकारिकता दिन माग गर्दै निर्वाचन आयोगमा निवेदन समेत पेश गरिसकेको छ। प्रचण्ड नेपाल समूहले नेकपाको विवादको निरूपण नभएसम्म चुनाव समेत हुन नसक्ने भनिरहेको थियो। यसको मतलब निर्वाचन आयोगले कुनै पनि समूहलाई आधिकारिकता नदिए चुनावमा समेत सहभागी नहुने सन्देश नेकपाको प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगलाई दिएको थियो। आयोगले के निर्णय गर्छ भनेर अहिले नै आकलन गर्न सकिने अवस्था नरहेको भए पनि अब कुनै न कुनै निर्णय भने आयोगले गर्नै पर्ने अवस्था सिर्जना भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।